स्वागत छ मार्केट वाचमा, म श्रद्धा रियाल। आज पनि हामी सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी सहित मार्केट वाच लिएर उपस्थित भएका छौँ। यससँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा हामी कुनै एक विशेष सामान लिएर आएका छौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। एक दिन सार्वजनिक बिदापछि खुलेको नेपाली धितोपत्र बजार बुधबार भने ओह्रालो लागेको छ। बुधबार बजार परिसूचक 3.52 अङ्कले घटेको छ। नेप्से परिसूचक घटेर 1815.17 बिन्दुमा पुग्यो। बुधबार होटल समूह, बिमा र उत्पादक समूहको सेयर मूल्य बढेको छ भने बैंकिङ, फाइनान्स, हाइड्रो पावर र अन्य समूहको सेयर मूल्य घटेको छ। कुल 147 कम्पनीको सेयर कारोबार भई 1,37,42,48,224 रुपैयाँको टर्नओभर भएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी Shrikrishna Securities Limited stock broker number 28मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी नन्द किशोर मुन्दाराबाट।
मान्छेहरूलाई चाडपर्वमा बढी खर्च हुन्छ, त्यसले गर्दा अलिअलि सेयर बेचेर चाडपर्व मनाउने को लागि पनि बजारमा अलिअलि सेल आएको देखिन्छ। प्रफिट टेकिङ पनि हुनसक्छ, किनभने इन्डेक्स अहिले मोटामोटी आफ्नो हाईमै छ। हुन त 1880-85सम्म गएको थियो, 1400 1500 इन्डेक्स भएको बेलामा किनेको छ, उनीहरूले प्रफिट टेकिङ पनि गर्न सक्छ। सबैलाई थाहा हुन्छ मोटामोटी यहाँ जुन छ नि इन्फर्मेसन मोटामोटी पहिले नै बाहिर आइहाल्छ र लगानीकर्ताहरूले त्यसको कम्पनीको ब्यालेन्स सिटहरू पनि पहिले आइरहेका हुन्छ, त्यसलाई स्टडी गरेर थाहा भइहाल्छ यो मोटामोटी। किनभने यसपालि अब पुँजी पनि पुर्याउनु छ, त्यो पुँजी पुर्याउनको लागि उनीहरूले बोनस दिनै पर्छ। बोनस कति दिन्छ त्यो ब्यालेन्स सिटबाट मोटामोटी देखिहाल्छ, त्यो सबैलाई थाहा भइहाल्छ कि यति बोनस आउँछ भनेर। मोटामोटी जति अन्दाजी गरेको छ त्यही हिसाबले आउँदैछ। त त्यो के हुन्छ भने पहिले नै भाउ बढिहाल्छ र जुन बेला त्यो आउँछ बोनस त्यो बेला एकछिनको लागि भाउ बढेको देखिन्छ, तर पछि नर्मल भइहाल्छ। हरेक कम्पनीको आफ्नो क्यालकुलेसन हुन्छ क्या, यस कम्पनीमा यति बोनस आउँछ, यति बोनस आयो भने यति प्राइस जान सक्छ, त्यो सबै क्यालकुलेसन गरेर बजारले त्यो सबै कुरा देखाइदिन्छ। जस्तै ब्याङ्कहरूमा मान्छेहरूले क्यालकुलेसन गरेर प्राय प्राय ब्याङ्कहरूको बोनस आउने बेलामा जुन भाव आउनुपर्ने हो त्यो आइसक्यो जस्तो देखिन्छ अहिले पनि। त्यसले गर्दा मान्छेहरूले अब अर्को सेक्टरमा जाँदैछ, किनभने इन्सुरेन्स सेक्टरमा हुनसक्छ पुँजीको कुरा पनि आउन सक्छ र यसपालि राम्रो बोनस पनि आउने सम्भावना हुनसक्छ। मेन त त्यसले गर्दा नै अहिले इन्सुरेन्स सेक्टरमा मान्छेहरू लगानीकर्ता अलिकति डाइभर्ट भएको देखिन्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले राजधानीको तरकारी बजारमा पछिल्लो समय मौसमी तरकारीको रूपमा भित्रिएको तरकारी काउलीको खरिद बिक्रीको चर्चा गर्दैछौँ। यति बेला बजारमा काउली यो सिजनको नयाँ र मौसमी तरकारीको रूपमा उपत्यकाका तरकारी बजारमा भित्रिएको छ। काउली मकवानपुरको पालुङबाट धेरै र केही कुलेखानीबाट मात्र आइरहेकाले मूल्य अघिल्लो वर्षभन्दा पनि धेरै छ। तर धेरै पातसहितको आउने र पानीले भिजेर कमसल भएकाले आफूहरूलाई त्यति फाइदा नभएको व्यापारीहरूको भनाइ छ। केही समयपछि काउली काठमाडौँ, भक्तपुर, काभ्रेको पाँचखाल, धादिङ तथा चितवनबाट पनि आउने भएकाले मूल्य सस्तिने व्यापारीहरू बताउँछन्। यति बेला कस्तो छ त काउलीको व्यापार अवस्था? लागौँ बल्खुस्थित तरकारी बजारतर्फ।
अब यो 3 दिनको झरीले खतम बनायो कुहिएर, बोटमै कुहिने रहेछ। अब यहाँ आउँदाखेरि अब यो गर्मीमा बाटोमा आउँदाखेरि हजुरको चाहिँ अब यो झोलामा चाहिँ नि कति जान्छ कति जान्छ खेरा। एउटा झोलामा 22 किलोको काउली हुन्छ, 2 किलो पात काट्छ। हामीले यहाँ केलाएर बेच्दाखेरि बोटै आउँछ, केलाएर बेच्दाखेरि एक झोलामा 8 किलोसम्म 9 किलोसम्म फ्याँकिएको। अब राम्रो आउँदा अलिकति नाफा हुन्छ। अब यस्तो आउँदाखेरि त अब केलाएर बेच्नु पऱ्यो, अरू गराएकोले पनि लगेर बेच्नु पऱ्यो, उनीहरूले पनि त्यो कुहिया पठाउने कुरो भएन हामीले पनि। अब केलाएर बेच्दा त घाटा चाहिँ घाटै हुन्छ हजुर। काउली अब हजुरको चाहिँ अहिले खास काउली आउने सिजन भने पालुङबाट हो र कुलेखानीबाट नै आउँछ। तिहार पछिबाट चाहिँ अनि हजुरको यतातिरको लोकल पनि फर्न सुरु गर्छ। काठमाडौँकै पनि उत्पादन हुन्छ, पाँचखाल, धादिङ जताततैबाट आउँछ हजुर। त्यसपछि त सस्तो भइहाल्छ, घटिहाल्छ, दसैँ तिहारपछि त घटिहाल्छ।
यो काउली भने एक त अलिकति सिजनेबल चिज जस्तै पनि हो। अब यहाँको अब विभिन्न टेम्परेचरको आधारले पनि हुने होला होइन, त्यसले गर्दाखेरि अरू ठाउँमा चाहिँ अहिले कुनै ठाउँमा पनि काउली हुँदैन। अब हुन त हाम्रो यो धादिङ बेल्टहरू भयो होइन, यता पाँचखाल एरिया भयो, अन्त पनि काउली त हुन्छ, तर यो टाइममा भनेको चाहिँ अन्त कहीँ पनि हुँदैन, पालुङमा मात्र हुन्छ। काउलीको रेट भन्नुपर्दा अहिले नर्मली हाई नै छ, बढी नै छ, अरू तरकारीको तुलनामा काउलीको रेट बढी नै छ। तर कस्तो हुन्छ भने यो काउली स्पेसल्ली भनेको चाहिँ एउटा हामीले कुनै अकेजन राख्यौँ भने नि काउलीको भेराइटी बनाऊ भनेर स्पेसल्ली चिजै दिइन्छ क्या। जस्तो कुनै फ्यामिली ग्यादरिङ भइयो भने मासु बनाऊ भन्ने एउटा वर्ड जस्तै काउली बनाऊ भन्ने हुँदाखेरि होइन, तर अरू चिजको भन्दा अलिकति रेट हाई नै भइरहेको हुन्छ। जुनसुकै ठाउँमा पनि चिसो ठाउँको तरकारीहरू अलि मिठो, अलिक गर्मी ठाउँका तरकारीहरू आउँदा पनि अलि सडेर बिग्रेर आउने हुँदाखेरि चिसो ठाउँलाई नै बढी प्राथमिकता दिने हुँदाखेरि यो काउली पालुङ भनेको टेम्परेचरको हिसाबले पनि अलिकति कोल्ड चिसो ठाउँ नै हुने हुँदाखेरि काउली चाहिँ त्यो ठाउँको काउली मिठो नै हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य लगायत विभिन्न सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः मार्केट वासमा स्वागत छ। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रेको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रडक्टहरू पनि देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई नेपालमै डिजाइन हुने टी-सर्टहरू देखाउँदैछौँ। नेपाली मौलिक कला र संस्कृतिको झल्को दिने खालका विभिन्न टी-सर्टहरू कसरी बनाइन्छ त, यसको प्रोसेस के हो र यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
मलाई 2-4 वर्ष अगाडि 4 वर्ष जति अगाडि चाहिँ साथीहरूले जसले यो टी सर्टहरू उत्पादन गर्थ्यो उहाँहरूले चाहिँ डिजाइनको लागि रिक्वेस्ट गर्नुभएको थियो। म हेर्न गएँ अनि के गर्ने कसो गर्ने भनेर हेर्न गएँ। तर हेर्दाखेरि चाहिँ के भने यो आफ्नै एउटा नेपाली क्वालिटीको उत्पादन गरेर आफ्नै प्रिन्टहरू राम्रो क्वालिटी प्रिन्ट गर्यो भने एउटा यो बजारमा नेपाली बजारलाई मैले अलि अभाव देखेँ नेपाली टी सर्टहरूको चाहिँ नेपाली डिजाइनहरू भएको त्यो अभाव देखेर अनि मैले आफूले के गर्नुपर्छ भन्ने चाहिँ सोचेर सानो स्केलमा सुरु गरेको आज 3 वर्ष भयो। सुरुमा जावलाखेलमा सानो ठाउँमा थियो, अहिले 2टा आउटलेट छ र निकट भविष्यमा उसमा पनि धरानमा पनि सुरु हुँदैछ अनि पोखरामा पनि आउँदैछ। यसलाई चाहिँ बिस्तारै एक्सप्यान्ड गर्दै गइरहेछ। अनि पहिला चाहिँ आउटसोर्सिङ गर्थेँ मैले यहीँ काठमाडौँभित्रै टी सर्टहरू चाहिँ, अहिले आफ्नै फ्याक्ट्री छ फ्याक्ट्री। अनि मैले त्यसमा कारिगरहरू पनि फ्याक्ट्रीमा मलेसियाबाट नेपाली नै मलेसियामा काम गर्नेहरूलाई नै आऊ नेपालमै काम छ भनेर मैले बोलाएर यहाँ अहिले उहाँहरूले गरिरहनु भएको छ। डिजाइन त मैले आफैले गर्छु, सोध्छु। अब धेरै जस्तो कस्तो भने आजकल युथहरूमा नेपालमा बस्ने युथ र चाहिँ नेपाल बाहिर बस्ने बढी हाम्रो बाहिर जान्छ, बाहिर बस्ने नेपालीहरूले बढी मगाउनुहुन्छ। अनि यसको चाहिँ सोसियल मिडियामा अनि मिडियाहरूमा चाहिँ अलि यसको चाहिँ बढी प्रचार प्रसारहरू अथवा म आफै सेयर गर्ने यताउता गर्छु। अनि बाहिरबाट मगाउने चाहिँ त्यो डिजाइनहरू नेपाली ट्रेडिसनल जस नेपाली झल्किने, नेपाल झल्किने टाइपको नेपाल लेखिएको अथवा नेपाल सम्बन्धी डिजाइनहरू त्यो चाहिँ बढी जान्छ हाम्रो। रेस्पोन्स राम्रो छ होइन, त्यही अलिकति महँगो भन्ने चाहिँ छ। महँगोको त त्यही फ्याक्टरहरू त धेरै छ नेपालमा उत्पादन हुने, हाम्रो आफ्नै उत्पादन छैन कि फेरि इङ्कदेखि लिएर मेसिनदेखि लिएर सबै हामी त अरूमा निर्भर छौँ नि। त्यसले गर्दाखेरि यहाँ लिएर आएर बनाउँदाखेरि उत्पादन खर्च अलिक बढी नै लाग्छ। लेबर पनि नेपालमा त महँगै छ, चाइना, इन्डिया, बङ्गलादेश हेरिकन त। त्यसले गर्दा उत्पादनमा के यसको कस्ट चाहिँ अलिकति हाई भयो भन्ने छ। र अरू डिजाइनमा त एकदम राम्रो फिडब्याक छ, डिजाइनहरू त्यसको क्वालिटीहरूमा। अनि जस दोहोऱ्याइतिर आउने भयो, अब 3 वर्ष भइसक्यो मान्छेहरू दोहोऱ्याइतिर आउने भने त त्यो त राम्रो भएरै होला प्रोभाब्ली।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बुधबारको सुन चाँदीको मूल्यको। मंगलबार तोलामा 100 रुपियाँले बढेको सुनको मूल्य बुधबार भने 300 रुपियाँले घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलाको 58,500 र तेजाबी सुन 58,250 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी पनि तोलामा 10 रुपियाँले घटेर 860 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अबको क्रममा हेरौँ बुधबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसै गरी नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।